यो चलचित्र क्षेत्रका एकदमै ठुला ठुला नक्षत्रहरू जसले नेपाली चलचित्रलाई आज यो स्थानमा पुर्याउन सफल हुनुभएको छ। हामी नेपालका चलचित्रहरूले सँगै छिमेकी देशको चलचित्र जुन अरबौं रुपियाँसँग लगानी गरेर आज हामीले प्रतिस्पर्धा गर्दै हाम्रो भाषा, हाम्रो संस्कृतिले हाम्रो देशमा हाम्रो चलचित्रहरू एकदमै स्थापित हुन सकेका छन्। हामी प्रतिस्पर्धा गर्न सकेका छौँ र नेपाल भन्ने नेपाली चलचित्रकै बजार हो भन्ने प्रमाण गर्न सक्ने अवस्थामा पुगेका छौँ। र त्यो अवस्थामा पुग्नलाई आज यहाँ उपस्थित हुनुभएका यहाँ दिग्गज दिग्गज निर्देशकहरू जस्तो प्रदीप भट्टराईज्यू, दिपाश्री निरौला बहिनी, जसलाई हास्य व्यङ्ग्य क्षेत्रबाट यो ठाउँमा आज स्थापित हुनुभएको भन्दाखेरि हामीलाई असाध्यै ठुलो गर्व लागेको छ। पहिले पहिले हामीले टेली चलचित्रहरू निर्माण गर्दाखेरि सानो पर्दा भन्ने चलन थियो र सानो पर्दा भनिसकेपछि अलिकति अन्डर एस्टिमेट गर्ने र ठुल्ठुलो पर्दामा काम गर्ने मान्छेहरूको इज्जत अलिकति ठुलो हुने त्यस्तो चलन थियो। तर मलाई यस्तो लाग्थ्यो कि सानो पर्दा होइन, त्यो सबैभन्दा ठुलो पर्दा हो, घर घरमा देखिने पर्दा हो, हरेक घरमा भएको पर्दा हो। र त्यो सबै पर्दालाई जोड्यो भनेदेखि ठुलो पर्दाभन्दा एकदमै ठुलो पहाड जत्रो पर्दा बन्छ। र त्यहाँबाट हामीले सुरु गरेको यो हास्य व्यङ्ग्यको टेली चलचित्रको क्षेत्र जस्तो सन्तोष पन्तजी भयो, त्यसपछि हामीले पनि केही सहकार्य गर्न सक्यौँ, दीपक भाइहरू आउनुभयो, जितु भाइहरू आउनुभयो र पछि आइसकेपछि हाम्रो अर्जुन घिमिरेजी, कुमार कटेलजीहरूको ग्रुप हुन्छ। अरू अरू थुप्रै हास्य व्यङ्ग्य क्षेत्रमा समर्पित हास्य व्यङ्ग्य श्रृङ्खला बनाउने सम्पूर्ण कलाकारहरूलाई आज यहाँ हलमा पहिलो स्थान दिएर यहाँ उपस्थित गराएको देख्दाखेरि असाध्यै ठुलो गर्व लागेको छ। नत्र टेली चलचित्र बनाउने मान्छेलाई, टेली चलचित्रमा खेल्ने मान्छेलाई, टेली चलचित्रको निर्मातालाई यसरी हलभरि सजाएको मैले पहिले देखेको थिइनँ। र आज यो टेली चलचित्र निर्माण गर्ने मान्छेहरू नै चलचित्र क्षेत्रभित्र प्रवेश गरेर बिस्तारै बिस्तारै अधिपत्य जमाउनलाई सफल हुँदै आउनुभएको छ र यो अधिपत्य कायमै रहन्छ। र किनभनेदेखि आज यो ठाउँमा यति ठुलो हास्य व्यङ्ग्यप्रति समर्पित टेली चलचित्र निर्माताहरूको टिमभित्र प्रवेश गर्न सफल भएको छ र पक्कै पनि यति ठुलो प्रिपरेसन, यति धेरै मेहनत गरेर यहाँ आउनुभएको छ। तपाईँहरूको चलचित्र लाज शरणम् पक्कै पनि सफल हुन्छ र नेपाली चलचित्रमा एउटा इतिहास कायम गर्न सफल हुने अपेक्षा गरौँ हामीले र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको चलचित्र पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्र, उदाहरणीय चलचित्र हुन सक्छ। र त्यसै गरिकन हाम्रो कुमार भाइ आज नेपाली चलचित्रको चाहिँ निर्देशकको रूपमा आज यहाँ पाइला टेक्नु भएको छ। उहाँलाई क्याप्टेन भनिन्छ। नेपाली चलचित्रको एउटा राम्रो क्याप्टेनको रूपमा उहाँको पनि आगमन हुन सकोस् र यो सम्पूर्ण जति कलाकारहरू हुनुहुन्छ यहाँ यसमा अभिनय गर्ने उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। जसै गरिकन आज मुकुन्द श्रेष्ठज्यूलाई एउटा आफूभन्दा अग्रज कलाकारलाई कति सम्मानपूर्वक यहाँ पर्दामा चाहिँ उहाँको चाहिँ यो चलचित्र क्षेत्रमा पुनरागमन गर्ने एउटा जमर्को गरिएको छ र उहाँलाई यति धेरै ठुलो सम्मान गरिएको छ। उहाँले पाउनुभएको सम्मान हेर्दाखेरि हामीलाई पनि गर्व लागेको छ कि हामी अग्रज पुस्ताले पनि पुरानो पुस्ताले यति सम्झिँदो रहेछ, यति आदर गर्दो रहेछ भन्ने कुरा एउटा लागेको छ। र अघि सोम धितालज्यू, जसलाई मैले आफ्नो हातबाट उहाँलाई सम्मान अर्पण गर्न पाएँ, त्यो सम्मान पत्रमा हाम्रो नाम पनि राखिएको छ। हिजो बेलुका 9 बजे मलाई दाइको सिग्नेचर चाहियो भनेर खबर गर्नुभयो र मैले वाट्सएपमा सिग्नेचर पनि पठाएको थिएँ र मलाई लागेको थियो यो सम्मान कसलाई दिने होला भनेर मैले सोचेको थिएँ। र आज सोम धितालजी, जसले चाहिँ नेपाली चलचित्र, नेपाली टेली चलचित्रको इन्डस्ट्रीलाई एउटा आर्ट भरोसा दिएर यहाँसम्म ल्याउनु पुर्याउनु भएको छ र उहाँलाई त्यो समर्पण गर्नु पाएकोमा पनि मेरो हात आज पवित्र भएको मलाई महसुस भइरहेको छ। महासञ्चार पनि तपाईँहरूको संस्थासँग र सोम धितालज्यूसँग चाहिँ एकदमै ऋणी छ। हामीलाई पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र नेपाली चलचित्रमा आज एउटा नयाँ पाइला टेक्नु भएको छ। यहाँहरूलाई सबैलाई मेरो महासञ्चारको तर्फबाट, मेरो आदरणीय दाई मदन कृष्ण श्रेष्ठको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।